यो डेमोक्रेसी होइन, मबोक्रेसी हो, लुटतन्त्र हो यो। हामी भुटानको 300 भ्याक्सिन मागेर लाउने ल्याकतका मान्छे चाहिँ होइनौँ। ट्रम्प र केपी ओलीमा त केही पनि फरक होइन, दुवै स्वेच्छाचारी हुन्, अराजक उदण्ड शासकहरू हुन् दुइटै। लोकतन्त्रमा त जनता सर्वोच्च हो नि त। लोकतन्त्रमा पारिवारिक बाध्यताको के स्थान हुन्छ त्यो थाहा छैन शेरबहादुरलाई। हाम्रो देशमा के चलन छ भने कि पिँडुला देखाउने कि पैसाको बोरा लगेर राख्ने अनि माननीय हुने, हामीलाई ढोगाउने, यिनीहरूको ठाउँमा हामी जानु पर्यो भन्ने हो। इमरान खान आजको आवश्यकता हो।
डाक्टर साहब स्वागत छ यहाँलाई।
ल
सरकार गठन 28 गते आदेश दियो, 29 गते शपथ, 1 गते क्याबिनेट बसेर ल 11 देशका राजदूत फिर्ता। यो राइट मेन राइट प्लेसको लागि होला कि स्वार्थको लागि होला? गोरखापत्रको एउटा सम्पादकको 2 दिनपछि अवकाश हुँदैछ, 2 दिन अगाडि चाहिँ जबरजस्ती हटाएको छ। यस्ता खालका प्रवृत्तिहरू छन् नि यहाँ त।
होइन, यो त मबोक्रेसी भनेको त्यही हो नि त बाबु। डेमोक्रेसीमा त्यस्तो हुँदैन नि। डेमोक्रेसीमा जम्मैलाई अवसर दिइन्छ, सम्मानजनक निकास बहिर्गमनको चान्स हुन्छ। त्यसैले मैले भने नि यो डेमोक्रेसी नै होइन।
अब अवसर छैन भनौँ भनेदेखि वर्तमान प्रधानमन्त्रीको सासु त जापानको कार्यकाल सकेपछि पनि थपेको छ।
होइन, त्यो अवसरै भएन नि, त्यो त मबोक्रेसीको अर्को अङ्ग भयो। मबोक्रेसी भनेकै त्यस कारणले
होइन, अवसर आफन्तलाई अवसर हुँदो रहेछ क्या यहाँ त।
होइन। अहिले तपाईँले जुन यो भन्नुभएको छ उदाहरण मिलेको छैन, किनभने 11को अर्कै हो, सासूको अर्कै हो। सासुताका के भएको थियो भने सासू सरहका अन्यलाई फिर्ता बोलाइएको थियो।
मैले भनेको अवसरवाद चाहिँ आफ्नो आफन्तलाई च्याप्ने अवसरवाद आयो भन्ने कुरो।
अवसरवाद भनेको त अपर्च्युनिजम भयो, अर्कै। यो भनेको त अपर्च्युनिटी हो। अपर्च्युनिजम र अपर्च्युनिटीमा त फरक भयो नि त।
हजुर
अब अपर्च्युनिजम भनेको चाहिँ यो बिमला ओलीको कुरा भयो। आइतबार एउटा पार्टी, सोमबार अर्को पार्टी, यो आयाराम गयारामहरू प्रेम आलेवाला जस्ताको चाहिँ यो भयो अपर्च्युनिजम। जस्तो माधव नेपालसँगै 21 जना छन् भन्थे नि, अब 31 जना पुगे, त्यो हो अपर्च्युनिजम चाहिँ। माधव नेपालहरूले नै पराजित भए नि महाधिवेशनमा, अहिले नै अध्यक्ष चाहियो नि, यो चाहिँ अपर्च्युनिजम हो। अब केपी ओलीको त के अपर्च्युनिजम भयो? चुनावमा गए, मतदाताले जिताइदिए, संसदीय दलमा सर्वसम्मत भए, अनि पार्टीको महाधिवेशनमा गए, अध्यक्ष भए, 5 वर्षको अवधि हो उनको। त्यसकारण यो कोही मान्दैन हाम्रो नेपालमा।
हजुर,
जस्तो अब यो सासु काण्डमा जस्तो त्यति बेला अरू पनि इजरायलको राजदूत, म्यानमारको राजदूत, फलानु राजदूत झिकाए नि उनीहरूले, एक्सेप्ट सासु।
त्यही त यहाँ पावरमा भयो भने जे पनि गर्ने पाइँदो रहेछ।
होइन, त्यो पाइँदो रहेछ भन्ने कुरा त सिद्ध हुँदैन, किनभने पावरमा छु जे पनि गर्छु भने केपी ओलीले अदालतले दियो त, त्यो होइन, पाइँदैन।
आफ्नो आसेपासेलाई च्याप्न त खोजिराखेकै छन् नि अहिले पनि।
होइन, त्यो त खोजिराखेका छन्, होइन, खोजेकै छन्। जस्तो केपी ओलीले पनि नियुक्त गरे, खरेल मात्रै गर्छन्, ओली मात्रै गर्छन्, साक्य मात्रै गर्छन्, देखेकै छैनौँ नि हामीले। तर हामीले चाहिँ के गरेका छौँ त, यो प्रश्न भयो फेरि। जस्तो सासूको कुरा आयो शेरबहादुरको, होइन, अनि प्रचण्डले के गरेका छन्, माधव नेपालले के गरेका थिए हिजो, केपी ओलीले अनि के गरे, यो हो नि त कुरा त।
हजुर,
जस्तो कमल थापाले नै पनि भाइलाई नै 26को कोटामा भ्रष्टाचारको मुद्दा खेदिराखेका छन्, भ्रष्टाचारबाट बचाउनको लागि समानुपातिकमा हालिदिए, अब त सांसदलाई त केही पनि गर्न भएन। त्यसै कारण मैले भने यो डेमोक्रेसी होइन, मबोक्रेसी हो, लुटतन्त्र हो यो। डेमोक्रेसीमा चाहिँ तिनवटा कुरा हुन्छन् भनेको छु मैले, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। सासू अनि राजदूत, आफन्त अनि मेयर, त्यस्तो हुँदैन डेमोक्रेसीमा चाहिँ। अब मान्छेले के भनेको छ नि, यो डेमोक्रेसीको उच्चतम रूप हो भने हुँदा हुँदा त्यही भुटानी नेपालीले मैलाई धम्क्याइदियो, तिमीहरूको पो कहाँ डेमोक्रेसी छ र भन्थ्यो। यही कारण हो नि त। किनभने योभन्दा राम्रो व्यवस्था राजतन्त्र भए पनि भुटानमा छ, त्यो कुरा मैले भनेको पनि थिएँ। राजै रिटायर हुन्छ त्यहाँ, 65 एज बार छ, 2 टर्मभन्दा बढी मन्त्री पनि त्यहाँ हुन पाउँदैन, सांसद पनि हुन पाउँदैन, स्वेच्छाचारी व्यवस्था छ। अब त्यो साथीले मेरो कुरा त बुझेन, अथवा पूर्वाग्रही मान्छे थियो के थियो, यहीँको नेपाली जस्तै काङ्ग्रेस कम्युनिस्ट यस्तो केही थियो कि, त्यो मैले बुझिनँ। तर मेरो आशय त त्यो हो नि त। त्यहाँ मेरो असहमति के हो भने हामी भुटानको 300 भ्याक्सिन मागेर लाउने ल्याकतका मान्छे चाहिँ होइनौँ। यदि उनी नेपाली हुन् भने म उनलाई पनि के भन्छु, फर his kind information, भुटानमा सभ्यता लैजाने उहाँकै पूर्वजहरू हुन्। मैले त्यो मात्रै भन्न खोजेको, तर उहाँले नै गल्ती बुझिदिनु भयो। यो नेपाली भन्ने चाहिँ जहीँ पनि यस्तो किसिमको पूर्वाग्रही हुन्छ कि भन्ने लाग्छ क्या मलाई।
नेपाली कि नेपाली राजनीति चाहिँ यस्तो भयो?
होइन, राजनीति त छँदैछ। जस्तो मैले भने नि, अब ब्रसेलमा एनआरएनमा झगडा छ, टोकियोमा झगडा छ, अमेरिकामा झगडा छ, यो त नेपाली प्रवृत्ति हो नि।
एकताका प्रचण्डले भन्थे नि यो जनताले नै खै कस्तो कस्तो नेता उत्पादन गर्दाखेरि यस्तो बनाइदिए भने जस्तो गर्थे नि उनले, यही हो कि क्या डाक्टर साहब?
अब मलाई त्यति तल चाहिँ नलानुहोस् होइन, सरी, मैले त्यो हिसाबले मेरो प्रतिध्वनि त्यस्तो भयो भने मेरो भनाइ चाहिँ त्यो म अलिक फ्रस्ट्रेट भएको, जस्तो यो भुटानी मित्रको कुरा आयो, मैले त्यो भनेकै छैन, त्यतातिर बुझिदिएँ होइन। अब
भनेको बुझाइमै गलत हुन्छ नेपालीहरूको।
होइन, अब यी प्रकरणले त्यो देखायो। जस्तो जापानमा त भौतिक आक्रमण भन्ने कुरा त तपाईँ कल्पना पनि गर्नु सक्नुहुन्न, कुनै जापानिज ठुलो बोल्दा पनि बोल्दैन, त्यति सभ्य र सिस्टम मुलुक हो नि। त्यहाँ हाम्रा नेपाली दाजुभाइहरू बियरको बोतलले हानाहान गर्छन्। अब ल जापानमा अपवाद भयो होला भनिदिउँ भनेदेखि फेरि ब्रसेलमा यो कुरा भयो। ब्रसेल भनेको बेल्जियम अर्को सभ्य मुलुक, त्यहाँ यही कुरा भयो। तपाईँले अमेरिकाको त तपाईँले पनि देख्नुभयो होला, भर्खरकै कुरा हो। हानाहान गरिरहेछन् उनीहरू त्यहाँ, के को लागि भन्दाखेरि एनआरएनको निर्वाचनमा। त हाम्रा नेपाली दाजुभाइहरू एउटा मध्ययुगीन सामाजिक परिपाटीबाट सभ्य मुलुकमा पुगिराखेका छन्। उनीहरूले
मुलुक चाहिँ सभ्यमा गयो, बानी चाहिँ फेरि
यस त्यति मेरो भनाइ, यस त्यति मेरो भनाइ हो, ठिक्क तपाईँले भन्नुभयो।
मध्ययुगीनको आयो। अहिले यहाँ नेपालमा भएका जनता नि
होइन, जनतालाई त नतानु न, जनताको तिनवटा क्याटेगोरी हुन्छ भनेको छु मैले, रैती, नागरिक, जनता। अब हाम्रो चाहिँ ग्लोबल्ली पनि यही कुरा मिल्छ, हाम्रो चाहिँ रैतीबाट जनता भएको छ, नागरिक भएकै छैन। जो नागरिक होइन उसले त नागरिक भूमिका खेल्नै सक्दैन। हामी त सिटिजनरी छैन नि हामी कहाँ त। जस्तो सार्वजनिक ठाउँमा स्मोकिङ गर्नु हुँदैन, अर्कालाई डिस्टर्ब हुने गरी हल्ला गर्नु हुँदैन, सार्वजनिक ठाउँमा पिसाब फेर्नु हुँदैन, थुक्नु हुँदैन भन्ने नै हामी कहाँ त अभ्यास आएन नि त।
शासन व्यवस्थाले यो शासन जुन सिकाउँछ नि त्यो सिकाइमा नै हाम्रो उत्पादनै त्यस्तो गलत भयो हो कि
होइन, हाम्रो नेतृत्व त्यस्तो खालको छ जो यो कुरामा गम्भीर छैन। जस्तो अहिले भन्नुहोस् न, एकजना कलाकार चाहिँ यो किडनी प्रब्लमले हस्पिटलाइज भइराखेकी छिन्,
उनको याचना आइरहेको थियो केही दिन अगाडिसम्म,
उनको याचना आइराखेको छ मेरो अवस्था यो भयो भनेर। झलनाथलाई कति पैसा चाहियो हामी तयार छौँ भन्नमा होडबाजी छ। झलनाथको उपचारको खर्चको निर्णय पूर्ववर्ती सरकारले नै गरेको हो।
सरकारले नै गरो। हजुर,
अब शेरबहादुर यहाँबाट प्रचण्डको घरमा पुगे र त्यहीँबाट फोन गरे, तपाईँ धन्दा मान्नु पर्दैन, कति खर्च चाहिन्छ हामी छौँ, तपाईँ धन्दा मान्नु पर्दैन। उनले पनि उहीँबाट मेरो यो सरकारलाई समर्थन छ, मत शेरबहादुरलाई हाल्नु इत्यादि। अब यो त उनीहरूको इन्टायर लेनदेन भन्ने कुरा त प्रष्टै बुझियो। तर झलनाथ तहको नेताले एमालेको सांसदको रूपमा निर्वाचित प्रतिनिधिले नेपाली काङ्ग्रेसलाई मत हाल्नुपर्छ र त्यही नै हाम्रो उम्मेदवार भन्नु कतिको उचित हुन्छ? ल प्रचण्डले त ल खेलोमेलो गरे मैले माने, किनभने अपमानजनक केपी ओलीले बहिर्गमन गराए इत्यादि कुराहरू छन्, ल मैले माने। अनि माधव नेपाल र झलनाथको समस्या के हो त? खालि केपी ओली प्रधानमन्त्री भए आफ्नो गुटको मान्छेलाई मात्रै परिपोषण गरे, यही नै कुरा हो त। डेमोक्रेसीमा यस्तो गर्ने शासकलाई नियन्त्रणमा ल्याउने उपाय के हुन्छ त भन्ने प्रश्न हो। जस्तो ट्रम्पको कुरा छ, ट्रम्प र केपी ओलीमा त केही पनि फरक होइन, दुवै स्वेच्छाचारी हुन्, अराजक उदण्ड शासकहरू हुन् दुइटै। तर अमेरिकी जनताले उदण्ड ट्रम्पलाई जुन विधिबाट किनारा लगाए, हाम्रो नेपालमा त्यसको उल्टो भयो। केपी ओलीलाई अस्वस्थकर विधिबाट चाहिँ किनारा लाउने काम भएपछि अब मलाई के लागिराखेको छ भने यसको सेम्पेथी केपी ओलीले पाउँछन्, फेरि निर्वाचित भएर आउँछन्। भनेपछि केपी ओलीको कि कहर त अन्त्य भएन नि। हाम्रो माधव नेपालहरूले केपी ओलीको कहर अन्त्य गर्न खोजेको कि उनलाई त्यहाँबाट घोडाबाट खसाल्न मात्रै खोजेको, के खोजेको
त्यो त हाइपोथेटिकल भयो नि, भोलि कसले आउँछ आउँछ नि, के टुङ्गो पऱ्यो डाक्टर साहब?
होइन त। मैले भने नि, जसरी यो दुई तिहाई यिनीहरूले मासेका थिए, यी दुई तिहाई मास्नेहरू चाहिँ राजनीतिक अपराधीहरू हुन्, यिनीहरू दण्डनीय छन् र दण्डित गर्नुपर्छ।
दण्ड गरिदिनु पर्यो नि त, जस्तो केपी ओली अध्यक्ष भएपछि निकालिदिनु पर्यो नि, अब अर्को पार्टीलाई भोट हाल्ने हाम्रो दलको निर्णय नमान्नेलाई त हटाइदिनु पर्यो नि, कारवाही गरिदिनु पर्यो।
त्यही त म भन्दै थिएँ, त्यही त म भन्दै थिएँ, डेमोक्रेसीमा जबरजस्ती हटाएर हुँदैन नि, त्यसको पद्धति हुन्छ। जस्तो ट्रम्पलाई पनि त पहिलो वर्षमै हटाइदिएको भए हुन्थ्यो कि महाअभियोगमा आउनु पर्थ्यो।
स्पष्टीकरण सोधिराखेको छ, अब त निर्णय गरे भयो नि त।
त्यही त भन्दै थिएँ। अब मैले के भन्दै थिएँ भनेदेखि यी दण्डनीय भएको हुनाले यिनीहरू दण्डभागी छन्, यिनीहरूलाई दण्डित गर्नुपर्छ र अब म यिनीहरूलाई दण्ड गर्ने अभियानको नेतृत्व गरेर हिँड्छु, अब पालो नेपाली काङ्ग्रेसको हो भन्न थालेको थिएँ।
अब नेपाली काङ्ग्रेसले, किनभने नेपाली काङ्ग्रेसलाई दिएको आदेश त प्रतिपक्षमा हो, सत्तामा होइन नि त। अब उसले भन्नु पर्थ्यो हामीलाई त सत्तामा आदेश छैन, किन डेमोक्रेटिक पार्टी पनि भन्छ उसले आफूलाई, हामीलाई सत्तामा आदेश छैन, हामी अहिले प्रतिपक्षमा बस्छौँ, अब फेरि जनताको आदेश माग्न आउँछौँ, त्यति बेर जनताहरूले मौका हामीलाई दिनुभयो भने हामी नेतृत्व गर्न तयार छौँ। यो हो नि त डेमोक्रेटिक नर्म्स त।
होइन, त्यति बेला शेरबहादुर देउवाले कहाँ त्यसो भने त होइन, यो उनीहरू मिलेर चलाइदिएको भएदेखि त हामी त आदेश नै मानिराखेकै थियौँ, उहाँहरू नमिल्दाखेरिको जनताले दिएको जनादेशको कदर नगर्दाखेरि हामीले जबरजस्ती लिनु परेको भन्ने जस्तो कुरा गर्थे नि संसदमा।
होइन, त्यो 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 कुरा गरेको चाहिँ सुनियो, तर जुन मैले भने त्यो त उहाँले भनेको त कहिले सुनिएन नि। हामी चाहिँ प्रतिपक्षमा हो, हामीलाई जस्तो डाक्टर शेखर कोइरालासँग मैले कुरा गरेको थिएँ र मैले भनेको थिएँ तपाईँहरूको त के भने प्रतिपक्षमा बस्ने आदेश हो नि, तपाईँ डेमोक्रेटिक पार्टी भन्नुहुन्छ, तपाईँहरू के तपाईँ नै भन्नुहोस् न, 250
बोल्न त विराटनगरमा गएर बोलेको थिए त, देउवाले पनि बोलेका थिए, हामी प्रतिपक्ष हौँ भनेर त तीनचोटिसम्म बोलेको थिए नि त्यहाँ गएर त।
होइन, प्रतिपक्ष हौँ भनेर हुँदैन, नीति नै आउनु पर्यो। पार्टीको अध्यक्ष हुनु नि त नीतिमै के आउनु पर्यो, अघि जुन मैले भने नि ठ्याक्कै आउनु पर्ने त्यही हो, किनभने आदेशै त्यही हो नि। लोकतन्त्रमा त जनता सर्वोच्च हो नि त, यसले आदेश जे दियो त्यही फाइनल हो 5 वर्षलाई। त्यसै कारण मैले यिनीहरूलाई पनि भने
अब प्रचण्ड र माधव नेपाल गएर प्रधानमन्त्री बनिदिनु पर्यो भनेर बिन्ती पत्र चढाएपछि देउवाले गर्देलान् नि त। म व्यक्तिगत रूपमा कुनै अमुक राजनीतिक दलको समर्थकमा होइन, तर त्यो परिस्थिति त त्यस्तै देखियो नि त्यति बेला।
होइन, यस्तो हुन्छ जस्तो रुसीमा एउटा उखान के छ भने जुन तपाईँ होइन भन्नुहुन्छ भने तपाईँ हो भन्ने बुझिन्छ भन्ने छ क्या।
त्यस्तो होइन
किनभने राजनीतिबाट कोही अछुतो हुँदैन होइन। मलाई नै त कहिले के कहिले के भनेर हुन्छन् होइन। तपाईँहरू त युवा मान्छे, राजनीतिमा पनि गर्नुभयो होला, के के भयो होला, छोडिदिउँ। मेरो भनाइ चाहिँ के भने एउटा मूल्य, लोकतन्त्र भनेको सँगसँगै मूल्य निर्माण पनि हो। कस्तो मूल्य निर्माण गर्ने त? जस्तो हामी भन्छौँ नि मोतीलाल दुग्गडलाई केपीले ल्याए, केपीले मोतीलाल दुग्गडलाई उचालेको कुरा निकै विवादित बनेको थियो, किनभने संदिग्ध व्यापारिक पृष्ठभूमिका मान्छे सम्पूर्ण कुरा दाहिने देब्रे गरेर त्यो पद खरिद गरे भन्ने उनीमाथि आरोप थियो।
हो।
अब अहिले उमेश श्रेष्ठले ल्याए, उमेश श्रेष्ठ पो कुन सा काङ्ग्रेस हुन् त भन्ने कुरा आयो। उनी एकजना सफल व्यवसायी हुन्, त्यो कुरा मानियो। उनलाई मन्त्री नै बनाउनु छ भने पनि क्याबिनेटमा रिसफल गर्दा काहीँ पर्नु एउटा कुरा भयो, तर अहिले क्याबिनेट विस्तारित भएकै छैन, काम चलाउ सरकार सुरु सरकार बसिराखेको छ, एकजनालाई मात्रै टपक्क टिपेर त्यो पनि शेरबहादुरले पारिवारिक बाध्यताले ल्याए भनिरहेछ। लोकतन्त्रमा पारिवारिक बाध्यताको के स्थान हुन्छ त्यो थाहा छैन शेरबहादुरलाई।
अब शिक्षामा त्यत्रो लामो योगदान गरे, सफल भए, त्यो हिसाबले भोलि यहाँ यो स्वास्थ्यमा पनि राम्रै गर्लान्। अब जे भए पनि म चाहिँ यो लिन्न, सरकारी सेवा सुविधाहरू लिन्न, जनसेवा गर्छु भनेका छन् भन्ने हिसाबले ल्याएर अवसर दिएको पनि त हुनसक्छ।
त्यो त अर्जुन नरसिंह केसीले पनि लिन्न भनेका थिए, जुन सुविधा दिइराखेको छ मन्त्रीको रूपमा त्यो म लिन्न भनेका थिए। राष्ट्रपति ट्रम्पले पनि लिन्न भनेकै थिए। पछिबाट सबैभन्दा कम कर तिर्ने ट्रम्प नै भन्ने विवादमा आएर त्यो मुद्दा नै विचाराधीन छ। मलाई लाग्छ उमेश श्रेष्ठको पनि कुरा, कुनै साहुले म पैसा लिन्न, मैले समाज सेवा गरेको हुँ भनेर भन्छ भने मलाई लाग्छ कुनै पनि मान्छेले त्यो कुरा पत्याउँदैन, किन साहु भनेको पैसा कमाउनको लागि हुन्छ।
अब उनको हनीमुन पिरियड भन्छ नि, सरकारको पनि हनीमुन पिरियड भन्छ, त्यो पिरियड त हेरौँ डाक्टर साहब, अहिले नै गरिहाल्लान् भनेर हामीले अनुमान गर्न सक्छौँ र?
होइन होइन, तपाईँ आफूले सोधेको कुरा आफैले बुझ्नु भएन। के गर्छन्मा हामी गएकै छैनौँ। उनको सफल व्यवसायी के के भन्नुभयो नि, सफल व्यवसायी अर्थोपार्जनको लागि व्यावसायिक प्रबन्धन मात्रै उनले गरेको, उनी सफल हुन् भने हामीले के पायौँ त?
हजुर,
ट्रम्पको कुरा भयो होइन, ट्रम्प चाहिँ यीभन्दा सफल व्यवसायी हुन्, उन त जग्गा ब्रोकर हुन् उनी।
होइन, मैले शिक्षामा उनको एक किसिमको योगदान छ भन्ने हिसाबले भन्न खोजेको।
होइन, त्यो एक किसिमको मात्रै हो, तर त्यो त उनको बिजनेस हो नि। त्यसो भने त विनोद चौधरीको पनि छ एक किसिम, यिनको भन्दा इन्टरनेसनल लेभलका हुन् उनी त।
हजुर,
राजा ज्ञानेन्द्र पो किन छैन र? किनभने सबभन्दा बढी कर तिर्नेमा पर्छन् उनी, तर उनलाई प्रतिगामी भनिन्छ, दुत्कारिन्छ। त्यसो भने उनलाई राष्ट्रपति बनाइदियो भने त त्यहाँ लगेर सफल किनभने सबभन्दा ठुला उद्यमी हुन् नि त ज्ञानेन्द्र पनि। त्यो चलनै छैन हाम्रो देशमा। हाम्रो देशमा के चलन छ भने कि पिँडुला देखाउने कि पैसाको बोरा लगेर राख्ने अनि माननीय हुने, हामीलाई ढोगाउने। हाम्रो देशमा भएको चलन चाहिँ यो हो। यो त राम्रो भएन नि त लोकतन्त्रमा। हाम्रो लडाइँ फेरि यहाँ हो, हामीले उनीहरूको रिस गरेको पनि होइन।
कोही पिण्डुला देखाओस्, भुँडी देखाओस्, जेसुकै गरोस्, यो हाम्रो निजी कुरा, my body my language भन्छन्, बोल्नु पनि हुँदैन हामीले। त्यसो भने
त्यसमा त्यत्रो विवादै आयो डाक्टर साहब पिँडुलाको केसमा।
अब my body my language भन्, त्यसो भने लोक लज्जा, सामाजिक जवाफदेहिता, संवेदनशीलता के पनि हुँदैन? त्यो त हुन्छ हो नि। मेरो यो बडी मेरो बडी हो, म चाहिँ प्यान्ट लगाउँ, दौरा सुरुवाल लगाउँ, हाफ प्यान्ट मात्रै लगाएर हिँडौँ, तर मान्छेको एउटा अपेक्षा छैन। सुरेन्द्र केसी युनिभर्सिटीको प्रोफेसर, उसले यस्तो पहिरन लगाउनु पर्ने, यस्तो बोल्नु पर्ने, यो के भनेको, यो के खाएको, यो के लगाएको त भन्छ होला नि त। तर अहिलेको एउटा परिपाटी के छ भने मेरो खुसी हो नि, म चाहिँ कट्टु लगाएर हिँडौँ, भुँडी देखाएर हिँडौँ, त उनीहरूको कोणबाट हेर्दाखेरि त होला यो कुरा पनि। तर जुन समाजमा हामी छौँ त्यहाँ यस चिजलाई कसरी बुझिन्छ त?
यो पिँडुला लगा देखाइदिने अथवा भनौँ न अब लोग्ने मरिहाल्यो, अब चाहिँ अब तपाईँ उठिदिनु पर्यो भनेर गएर उठाइदिने, यो राजनीतिक दलको दोष कि ती व्यक्तिको दोष त अब यसमा?
होइन, त्यो त उनीहरूको यो त नेतृत्वको दोष हो नि। जस्तो त्यस नेतृत्व, जस्तो मैले चाहिँ विश्वविद्यालयमा मैले काम गरेँ होइन, म भन्छु नि एउटा गोष्ठीमासम्म उनीहरूले मलाई चाहिँ अवसर दिएनन्।
र हजुर,
मेरो दोष कि राज्य प्रणालीको दोष कि मेरो विश्वविद्यालयको भिसीको दोष त?
अब हजुरले त्यो अवसर पाउनु भएन, अर्को कुनैले अवसर पायो, त्यो अवसर पायो, त्यो अवसर पाउनेको दोष हो कि त्यो अवसर चाहिँ नि तपाईँले यहाँ गरिदिनु पर्यो भनेर दिलाउनेहरूको दोष हो?
त्यसैले भने नेतृत्वको दोष छ। त्यो मेरो ठाउँमा त अर्को त गयो, मैले त्यो गयो भनेर मैले ईर्ष्या भाव व्यक्त गर्नुको कुनै पनि अर्थ छैन। तर भिसी त मेरो पनि हाकिम हो नि त, उसले त मलाई पनि न्याय गर्नुपर्ने। जस्तो बाउ आमाले अंश बन्नाकै कुरा आयो, तपाईँलाई अंश दिउँला फलाना दिउँला भने ठेक्का गरेर बाबुआमाले हामीलाई ल्याएको त होइन नि, तर हाम्रो अभ्यास त्यही छ।
हजुर,
अनि दुई भाइलाई मात्रै अंश दिने बाउले एक भागलाई चाहिँ तँ सडकतिर घुम्न जा भन्यो भने त त्यो न्यायोचित भएन नि। त्यो काम त बाबुको हो,
त्यहाँ त राइट म्यान राइट प्लेस भन्ने डाक्टर साहबको थ्योरी त्यहाँ पनि त एप्लाई भयो होला नि त, राइट म्यान ल्यायो होला नि।
त्यो हो। तर मेरो भनाइ के भने त्यसको जिम्मेवारी कसको? राइट म्यान रङ प्लेस किन गरिएको? राइट म्यान रङ प्लेस गर्नु हुन्छ कि हुँदैन? यसमा हामीले कस्तो आवाज दिने भन्ने प्रश्न हो यो। हामीले माग के गरिरहेछौँ भने तिमी राइट म्यान राइट प्लेस गर र देशको जुन एउटा आर्थिक सामाजिक स्थिति छ त्यो आर्थिक सामाजिक स्थिति हामीलाई भनिदेऊ र हाम्रा कन्स्ट्रेन्टहरू यी छन्। जस्तो अहिले भ्याक्सिन छैन, अब हामी भुटानसम्म त भ्याक्सिन माग्ने भनेपछि त हाम्रो अवस्था त त्यहीँबाट बुझिहालियो। भुटान पनि 5-7 लाख जनसङ्ख्या भएको देश न हो। अब त्यति पनि हामी त रहेनछौँ। तर हामीले भनेको कुरा जस्तो कोभिसिल्ड, मैले नै कोभिसिल्ड लगाएको छु। कोभिसिल्ड चाहिँ उमेर वाइज रूपमा वर्गीकरण गरेर 60 to 65 यस्तो के गरेर चाहिँ लगाउने गर्यो। पहिलो डोजको लगाउनु भनेर हामी पहिलो डोज लगाउन गयौँ। दोस्रो डोज लगाउने समय चाहिँ 3 महिना भन्ने छ। भारत आफै चाहिँ सङ्कटमा पर्यो, उसले चाहिँ यता दिन सक्ने स्थिति बनेन, त्यो डोज चाहिँ रोकियो। अब जुन बाँकी रहेको डोज थियो नि, 10 लाख आएको थियो, त्यो बाँकी रहेको डोज हामी उमेर समूहको मान्छेलाई लगाउनु पर्नेमा अधिकारी व्यक्तिहरूले आफआफ्नो बिचमा त्यो वितरण गरिदिए।
हजुर,
उनीहरूले त्यहाँ उमेर वाइज यहाँ लगाउनु, उनीहरूको पनि उमेर अन्तर्गतको हो भने लाउनु पर्नेमा उनीहरूले चाहिँ के गरे भने उमेरभन्दा असम्बन्धित उमेर समूहकोलाई पनि लगाउने काम गरे। यो त सिधै भ्रष्टाचार भयो नि त। त अहिले यिनीहरू भन्छ असोजसम्ममा चाहिँ हामी भ्याक्सिन आपूर्ति गर्छौँ भन्दैछन्। अब असोज आउन अझै 5 महिना बाँकी होला, त्यो बिचमा के हुन्छ त? त ल ठिक छ, कहीँबाट रुखबाट टिपेर ल्याउने होइन भ्याक्सिन, त्यसलाई जो गर्नै पर्ने थियो, संसारव्यापी रूपमा चाहिँ भ्याक्सिनको आवश्यकता थियो, त्यो कुरा सजिलो थिएन। तर उसले त्यो कारणले हामीलाई भ्याक्सिनबाट वञ्चित गरेको होइन नि, अव्यवस्थाको कारणले र चरम राजनीतिक कारणले। जस्तो यही नेकपाको विवादको पनि कुरा आयो, जस्तो अहिले नै पनि हिजो मैले नेकपाको माधव नेपाल समूहको
भेलाको निर्णय।
प्रेस ब्रिफिङ मैले सुन्दाखेरि त्यहाँ हरेक ठाउँमा चाहिँ यो भ्याक्सिनको बाढीको अरूको कुरा त्यहाँ आएको मैले सुने।
हजुर
यिनै मान्छेले बालुवाटारमा आजसम्म जो लडाइँ गरे सचिवालयको बैठक वा अन्यत्र, केपी ओलीले एउटा पद छोड्नुपर्छ भन्दा अर्को भनेकै छैन। मन्त्रीमण्डल विस्तारित हुने भयो, हाम्रा मान्छे त्यहाँ खोइ किन युवराज खतिवडालाई अमेरिकाको राजदूत मात्रै भनेको छ? त तिनै मान्छे हिजो किन त्यसो भन्थे, आज किन यसो भन्छन् त?
डाक्टर साहब, यो नातावाद, कृपावाद, आफन्त होइन, अब यो सबै आफन्त च्याप्ने परिपाटी अनि भ्रष्टाचार निमौलायो, दण्डहीनताले प्रश्रय पायो, यी तमाम विकृतिहरू देखियो।
डाक्टर साहबले भन्नुभयो नेतृत्वको यसमा दोष पनि भयो, के गर्ने त जनताले?
अब यो राम्रो प्रश्न छ, किनभने के गर्नेको उत्तर नै आजको मुख्य प्रश्न हो। मैले देख्दाखेरि त्यो के गर्ने भने यो नेतृत्व हामीले बदल्नुपर्छ, किनभने यो नेतृत्वबाट यी विकृति विसङ्गतिहरूको अन्त्य अब सम्भव छैन।
यो नेतृत्व भनेको अहिले वर्तमान संविधानले दिएको निर्देशित गरेको शासन व्यवस्था नै परिवर्तन गर्नु पर्यो।
होइन, व्यवस्था भन्ने कुरा अर्को भयो, व्यवस्था जेसुकै होस् तर नेतृत्व उचित हुनुपर्छ।
नेतृत्व त पहिलो र दोस्रो पुस्ता हेरियो भनेदेखि त उस्तै उस्तै त छन्, कहाँ दुधले नुहाएको छ त?
होइन, त्यो दोस्रो यो पुस्ताको कुरा होइन नि, यो सोचान्तरणको कुरा हो, यो पुस्तान्तरणको कुरा नै होइन, यो सोचान्तरणको कुरा हो।
राजनीतिक दलका नेताहरू पहिलो पुस्तामा जो छ ती नेताहरू हट्नु पर्यो अनि यही सिस्टम यही व्यवस्थामा रहेर दोस्रा तहका नेताहरू आउनु पर्यो भन्ने कि सोच मात्रै उनीहरूले चाहिँ बदलेर आउनु पर्यो भन्ने
होइन, यिनीहरूको ठाउँमा हामी जानु पर्यो भन्ने हो। इमरान खान आजको आवश्यकता हो।
देशको लागि।
यस, यिनीहरूबाट चाहिँ केही पनि हुँदैन। अब
देशको लागि अबको लागि भोलिको दिनमा नेतृत्व तहमा डाक्टर सुरेन्द्र केसी आवश्यकता हो।
तपाईँ नै गए पनि हुन्छ, तर त्यसको चाहिँ सोचान्तरणपछि इमरान खान जस्तो तपाईँ हुनुभयो भने मै हुनुपर्छ भन्ने छैन, तर यो नेतृत्वबाट हुँदैन। यो पुस्ताको कुरा नै होइन। यो पुस्ता त तपाईँ हेर्नुहोस् न, अहिले के भन्नु त, अब गगन थापा करप्ट कि सुशील कोइराला करप्ट, तीन पुस्ताको फरक होला नि त। यो पुस्ताको प्रश्न होइन, सोचको प्रश्न हो, रूपान्तरणको प्रश्न हो। यो केपी ओली भ्रष्ट कि रामकुमारी झाँक्री भ्रष्ट होला त? गोकुल बाँसकोटा भ्रष्ट कि माधव नेपाल भ्रष्ट त? माधव नेपालमाथि त्यत्रो भ्रष्टाचारको कुरा मलाई लाग्छ सुनिएको थिएन। गोकुल बाँसकोटा त तपाईँको पिँढीको मान्छे हो, मभन्दा पनि जुनियर पिँढीको मान्छे हो।
हजुर,
अनि त्यस पिँढीले के गर्छ त?
अब हाम्रो दलीय व्यवस्थाले जे लिएर आइदियो त्यही हिसाबले जाला। अब भोलि हो ल, अब अपेक्षा हो इमरान खान आवश्यकता भयो, त्यसमा डाक्टर साहब अथवा जोसुकै पनि होला। तर अहिलेको यो जुन व्यवस्था हाम्रो जुन अपनाइएको छ, जुन हिसाबले हामी बढेका छौँ, त्यसमा त सम्भव त देखिँदैन नि फेरि।
सम्भव छैन भने तपाईँ भारी बोकेर बस्नुहोस्। अब म के भन्छु, मैले तपाईँलाई एउटा वे डाक्टरले तपाईँलाई प्रेसक्राइब दिन्छ, तपाईँ कहाँ यो यो रोग देखियो, अब तपाईँले चाहिँ यो औषधि खानुपर्छ। तपाईँ जबरजस्ती गर्नुहुन्छ, झाँक्रीतिर जानुहुन्छ भने म के गर्न सक्छु? तर त्यो बाटो तपाईँको अवसानको बाटो हो।
अब झाँक्रीतिर जाने भनिएको होइन, त्यो वैद्यकोमै अथवा डाक्टरकोमै गएर त्यो औषधि खाने अवस्था चाहिँ कसरी सिर्जना हुन्छ भन्न खोजेको।
होइन, तपाईँ बिरामी भइसक्नुभयो, सिम्टम देखियो नि, त्यो त चाहिँ तपाईँको इन्डिकेटरले बतायो नि तपाईँको इकोनोमी के छ, तपाईँको सोसियल इन्डेक्सहरू के छन्, तपाईँको रोजगारीको स्थिति के छ। इन्डिकेटरले तपाईँलाई जस्तो भनौँ न, अहिले पनि हाम्रो चाहिँ 60 लाखभन्दा बढी चाहिँ निरपेक्ष गरिबीको रेखा पनि छन्। अहिले पनि निरपेक्ष गरिबीको रेखा भनेको चाहिँ पर डे $1 पनि इन्कम नहुनेहरूको उमेर समूह भन्ने, पपुलेसन भन्ने छ। त्यस्ता मानिसहरू मात्रै नेपालमा अझ यो भूकम्प र कोभिडभन्दा अगाडिको कुरा हो। भूकम्पभन्दा अगाडि हामी कहाँ चाहिँ 23% निरपेक्ष गरिबी थियो। त्यति बेलाको 14औं योजनाले चाहिँ त्यो निरपेक्ष गरिबीको सङ्ख्यालाई चाहिँ 23बाट 17%मा ल्याउने भनेको थियो। भूकम्प आइदियो, त्यसले 17%मा ल्याउने कुरा त के के 27मा विस्तार गरिदियो भूकम्पले गर्दाखेरि। त्यसपछि कोभिड आयो। कोभिड आउनुभन्दा अगाडि आर्थिक सर्वेक्षणको प्रोजेक्सन के थियो भने हाम्रो इकोनोमिक ग्रोथ रेट चाहिँ 6.7 हुन्छ भनेको थियो। अब अहिले 0.6% भइदियो। अब तपाईँ के गर्नुहुन्छ?
त्यो त जो नीति निर्माण तहमा बसेका व्यक्तिहरू हुन् उनीहरूले सोच्ने हो नि डाक्टर साहब।
अब सिनारियोले के देखायो भने हामी बिरामी छौँ भन्ने देखायो। किनभने अब अहिले हाम्रो चाहिँ 14 खरबको व्यापार घाटा भयो, 16 खरब 15 खरबको वैदेशिक ऋण भयो, 16 खरबको हाम्रो बजेट छ। इन्डिकेटरले देखायो नि हामी कहाँ छौँ भनेर। अब भनेपछि तपाईँमा व्यथा देखायो।
त्यसलाई एकैचोटि ड्रास्टिक चेन्ज लिएर आउनलाई त अब कसरी मिलाउने त डाक्टर साहब? त्यसरी
यो ड्रास्टिक चेन्जको कुरा नै होइन। तपाईँले स्टार्ट नो गाडी स्टार्ट गर्ने कि नगर्ने भन्ने कुरा हो।
ग्रेजुअल्ली चेन्ज ल्याउने
गाडी तपाईँ बसमा चढ्नु,
ल गाडी स्टार्ट गर्ने धेरैको अपेक्षा पनि होला, त्यसमा डाक्टर साहब जत्तिकै व्यक्तित्वले ल लिडरसिप लिनु पर्यो भन्ने पनि होला। कसरी आउँछ त त्यो सम्भावना, कसरी हुन्छ, के गरेर हुन्छ?
त्यसको दुईटा विधि छ। एउटा चाहिँ जनप्रतिनिधि बदल्ने, ब्राकेटमा पार्टीको नेतृत्व बदल्ने, एउटा यो विधि छ। अर्को चाहिँ आम विद्रोहको विधि छ, जुन चाहिँ पूर्वी युरोपमा भयो, सोभियत सङ्घमा भयो, त्यो बेलाको सोभियत सङ्घमा। त्यो विद्रोहपछि आजको व्यवस्था आएको छ। मैले आफै रुसको भ्रमण गरेको छु, त्यहाँ चाहिँ परिवर्तन देखिएका छन्। कम्युनिस्ट शासनबाट पुँजीवादी प्रणाली आयो, तर परिवर्तन देखेको मैले अनुभूति गरेँ। मैले नर्थ कोरिया पनि भिजिट गरेको छु।
तात्विक रूपमा मैले त्यहाँ सामाजिक जागरण र परिवर्तन देखाएको छैन। साउथ कोरिया पनि भिजिट गरेको छु मैले, र नेपालको बारेमा त मलाई आफै थाहा छ। त्यसकारण इन्डिकेटर र रियालिटीले तपाईँको देशमा सक्षम नेतृत्व खोजिरहेछ,
अहिलेको कुनै पनि सक्षम छैनन्।
यहाँबाट सम्भव हुँदैन।
अबको सक्षम नेतृत्व स्थापित गर्नका लागि कसरी सम्भावना हुन्छ? यहाँले भन्नुभएको जस्तो आम विद्रोह तत्काल सम्भावना छैन, अर्को दलभित्रैबाट कि चाहिँ सोच बदल्नु पर्यो, त्यो पनि देखिँदैन। दलभित्र त लालचाले बढी भूमिका खेलेको देखियो। कसरी आउने त, जनताले के गर्ने यस्तो अवस्थामा?
त्यसैले मैले भनेको छु it takes another 70 years। मैले 47को परिवर्तनपछि नै भनेको 100 वर्ष लाग्छ नेपाली समाज बदलिनको लागि भनेर। 30 वर्ष हामीले गुजारिसक्यौँ, वास्तवमा केही पनि परिवर्तन भएन। न हामीले एउटा भरपर्दो शिक्षा दिन सक्यौँ, न हामीले एउटा भरपर्दो स्वास्थ्य दिन सक्यौँ, न हामीले उद्योग कल कारखाना खोल्न सक्यौँ। उल्टो हाम्रा कल कारखानाहरू चाहिँ बन्द भए। यो त उल्टो बाटो भयो नि त। लोकतन्त्रले त, लोकतन्त्र भनेको त अभिव्यक्तिको स्वतन्त्रता मात्रै, दल खोल्ने स्वतन्त्रता मात्रै होइन। लोकतन्त्र भनेको त सँगसँगै आर्थिक र सामाजिक अधिकारको ग्यारेन्टी पनि। जस्तो तपाईँ उमेरको मान्छे भनौँ न, तपाईँलाई अहिले मैले भने तपाईँलाई लोकतन्त्रले के दियो भनेर सोधेँ भने तपाईँ जिद्दी त गर्न सक्नुहुन्छ, मैले बोल्न पाएँ फलानु पाएँ त भन्न सक्नुहुन्छ, तर तात्विक रूपमा मैले यो पाएँ मेरो विचारमा भन्न सक्नुहुन्न। भन्न सक्नुहुन्छ मलाई के पाउनुभयो?
ल मैले तात्विक रूपमा चाहिँ मैले आर्थिक सामाजिक परिवर्तनदेखि सबै कुराहरू पाइनँ हो, अभिव्यक्तिको स्वतन्त्रता पाएँ, ती सबै पाएँ डाक्टर साहब, यसरी कुरा गर्ने अवसर पनि मिल्यो होला भन्नेहरूले निरङ्कुशतामा यस्तो हुँदैन, अझ कम्युनिस्ट शासन आयो भने त बोल्न पाइँदैन, रुन पाइँदैन धरी भने।
मिल्यो होला, थिएन पनि भन्ने कोही छैन। भले
अब अहिलेको अवस्था मलाई पनि चित्त बुझेन। चेन्ज ल्याउने कुरोमा फेरि पनि डाक्टर साहब यहाँले भन्नुभएको जस्तो अहिलेको दुईवटा विधि त फेरि पनि अहिलेको अवस्थामा त सम्भव छैन, कसरी मिल्छ? मैले त्यही कुरा हो।
होइन छैन भने तपाईँ, मैले भने तपाईँले बाध्य गरेको छैन कि तपाईँ मलाई इमरान खान बनाउनुहोस् कि जिन्दगीभरि भारी बोकेर हिँड्नुहोस्, छनौट तपाईँको। किनभने जबरजस्ती त अब आम विद्रोह भनेको जनतै उठ्नु पर्यो, उनीहरू त्यसो गर्न तयार छैनन्। अब त्यसो गर्न तयार छैन भने कमसेकम प्रतिनिधित्व त फेर्न सक्छन् नि। यो प्रतिनिधित्वको दुईवटा बाटो मैले भने, एउटैलाई ब्राकेटमा राखेँ, नेतृत्व तपाईँ बदल्न सक्नुहुन्छ, तपाईँ केपी ओलीको ठाउँमा सिपी ओली त ल्याउन सक्नुहुन्छ नि त। तपाईँ त्यो पनि नगर्ने अनि के?
त्यसका लागि त राजनीतिक दलमा आबद्ध हुनु पर्ला, राजनीतिक दलबाट चाहिँ आउनु पर्ला।
नो, राजनीतिक दलकै मान्छेलाई मैले भने हाम्रो त केही ल्याकत छैन नि त अहिले, उनीहरूलाई नै प्रतिनिधि फेर्ने भनेको कसले त प्रतिनिधि?
तिनले गरिदिएको भएदेखि त यो अवस्थै हुँदैन थियो होला नि त डाक्टर साहब।
त्यसैले त हामीले भन्यौँ तिमीलाई 100 वर्ष तिमी त्यसो भने के मान्छेको चाहना भारी बोकेर जीवन बिताउने हो त? त्यो त होइन होला।
त्यो त कसैले पनि सोच्दैन नि।
अन्त सोच्दैन भने ऊ भारी बोकिरहेछ, के कारण हो त? ऊ त रोजगारीको लागि विश्वभरि फैलिनु परिरहेछ। यिनीहरू के भन्छन्, फर्केर लिएर आएको एउटा मोबाइलको पनि कर लाग्छ उनीहरूको रेमिटान्सबाट उनीहरू गाडी चढ्ने, अनि रेमिटान्स पठाउनेले चाहिँ फर्केर आउँदाखेरि एउटा मोबाइलको पनि कर तिर्नुपर्ने सहने, अनि उनीहरूले चाहिँ अनि यसको के विकल्प बन्छ त?
त्यहाँ व्यवस्थाभित्र जुन आएका पात्रहरू छन् त्यो पात्रहरूमा परिवर्तन आएन। त्यो पात्रहरूमा परिवर्तन ल्याउनको लागि डाक्टर साहबले भने जस्तो तत्काल सम्भावना पनि भएन, उनीहरूले सोच बदल्दिएनन्। अब जनविद्रोह नै हो। अब।
मैले भने अब म एउटा पढे लेखेको मान्छे भएको हुनाले खुल्लम खुल्ला जनविद्रोहको कुरा गर्नु भएन, त्यसकारण म त इमरान खान नै भन्ने भएँ, प्रतिनिधित्व प्रणालीमा जाउँ भन्ने भएँ।